सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि होबार्ट नेपाली चर्चलाई पनि धन्यवाद, अनि पास्टर पावल राई। सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि होबार्ट नेपाली चर्चलाई पनि धन्यवाद, अनि पास्टर पावल राई लगायत होबार्ट चर्च नेपाली होबार्ट चर्च परिवारलाई धन्यवाद। आज मलाई जुन यो मेरो आशिषमय गवाहीहरू सेयर गर्ने मौका र अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ मोहन गिरी, अनि म चाहिँ नेपालबाट आएको। आज तपाईँहरूको माझमा म चाहिँ एउटा जीवन गवाही प्रस्तुत गरिरहेको छु। मैले कसरी येशूलाई पाएँ अनि येशूलाई पाउनुभन्दा कस्तो थिएँ, त्यस पछाडि कस्तो भएँ, यी तिनवटा कुराहरूमा तपाईँहरूको माझमा मेरो आशिषमय गवाही सेयर गर्न गइरहेको छु। सर्वप्रथम चाहिँ म येशूलाई पाउनुभन्दा अगाडि चाहिँ कस्तो थिएँ भन्दाखेरि म एकदमै नेपाल सरकारको पक्षमा लागेर ख्रिस्ट विरोधीहरू कार्यहरू गर्थेँ। जुन जुन गाउँमा, जुन जुन टोलमा क्रिस्चियनहरू र ख्रिस्टका सेवकहरू प्रचार गर्न जान्थे, अनि त्यो ठाउँमा चाहिँ पछि पछि लुकेर म गएर चाहिँ पुलिसलाई खबर गरिदिने अनि सिआइडीको काम गर्थेँ। अनि त्यस बिचमा होइन मैले चाहिँ अनि गर्दा गर्दै अनि धेरै मैले चाहिँ पकड धकडको काम पनि गरेँ। तर बिचमा मलाई चाहिँ 2060 सालतिर चाहिँ एकदमै एउटा मलाई चाहिँ टाइफाइड भएको रहेछ, तर जन्डिस भएको रहेछ। तर टाइफाइडको हस्पिटलमा गएँ म जचाउनलाई। हस्पिटलको डक्टरले चाहिँ टाइफाइडको औषधिहरू दियो। त्यो ब्लडको रिपोर्टहरू पनि 3 दिनपछि आउँदाखेरि चाहिँ मेरो सबै पहेँलपुर भएर चाहिँ जन्डिसले पाकिसकेको अवस्थामा थिएँ। त्यस्तो अवस्थामा नि 7-8 दिनसम्म म घरमै सुतेर बसिरहेको थिएँ। अनि एउटा परमेश्वरको दूत बनेर चाहिँ होइन एकजना मेरो जेठी सासू रेणु थापा भन्ने भक्तपुरबाट आउनुभयो। उहाँले मलाई पाटन हस्पिटल लानुभयो। अनि म त्यहाँ पुऱ्याउने बित्तिकै लम्पसार सरेर छुलछुल मुतेर मेरो चाहिँ प्राणै गयो। अनि तिन दिनपछि चाहिँ म आफू त्यहाँबाट फेरि अलिकति होस चेतमा आएँ। अनि 3 दिनपछि चाहिँ अनि मेरो जेठी सासूले भन्नुभयो, ज्वाइँ साहब, तपाईँले चाहिँ अब आज तपाईँ बाँच्नुहुने थिएन, तपाईँलाई परमेश्वरले बचाउनु भयो भनेर भन्नुभयो। अनि म त अब सानैदेखि नै म त अब हिन्दू पृष्ठभूमिबाट जन्मिएको, अनि यो ख्रिस्ट भन्ने त मलाई मन नै पर्दैन थियो। अनि मेरा परिवारमा पनि सबै पास्टरहरू, जेठी सासू, साडु भाइ, साडु दाइ सबै पास्टर। अनि उनीहरू मलाई मेरो घरमा यस्तो खानपिनको प्रोग्राममा भेटघाटमा पनि मलाई प्रचार प्रसार गर्दै थियो कि त्यो तपाईँले चाहिँ एक दिन येशूलाई चिन्नै पर्छ भनेर उहाँहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो। तर मैले त्यसमा पनि मैले होइन, तपाईँहरूको येशू तपाईँसित राख्नुहोस्, अब म त कर्ममा विश्वास गर्ने हो, धर्ममा विश्वास गर्ने होइन भनेर म उहाँहरूलाई ठाडो जवाब दिएर पठाउँथेँ। तर त्यो होइन रहेछ। अनि मैले जब त्यो बिरामीबाट त्यो पाटन हस्पिटलबाट डक्टरहरूले पनि माया मारिसकेको थियो, एउटा त्यो डक्टरहरूकै मिटिङ भएको मैले आफ्नै आँखाले देखेँ। यो यति नम्बर बेडको बिमारी चाहिँ आजै राति जान्छ होला है भनेर उनीहरूले मिटिङमा गरेको कुरा मैले आफ्नो छस्स कानले सुनेँ। अनि उहाँहरूले मिटिङ गर्दै गर्दै गर्दाखेरि मलाई तर उहाँले दिदीले चाहिँ तपाईँले येशूलाई ग्रहण गर्नुपर्छ भनेकोले मैले ग्रहण गरेँ। अनि त्यहाँ पछि मलाई आयो एक दिन दुई दिन गर्दै म त एकदम पुरा परिवर्तित हुँदै आएँ, म त एकदम निको हुँदै आएँ क्या, आफूलाई त्यस्तो महसुस भयो निको भएको। अनि त्यस पछाडि अनि म फेरि अनि अब त्यहाँ करिब करिब मेरो त्यहाँ 1.5 महिनाको बसाइ भयो हस्पिटलमा होइन। 1.5 महिनाको बसाइमा एकदम लामो बिमारी है, धेरै खर्च पनि सिद्धियो मेरो। अनि 1.5 महिनापछि फेरि घर गएँ। अनि घर गएपछि त मैले फेरि त्यो येशूलाई मैले लात हानेर मिल्काइदिएँ कि के अरे तिमीहरूको येशू त तपाईँहरूसितै राख, मलाई मन पर्दैन भने फेरि एकपल्ट ख्रिस्टलाई पाइसकेको मान्छेले फेरि ख्रिस्टलाई इन्कार गर्दाखेरि के कुरा हुँदो रहेछ भन्ने कुरा त मैले जस्तो जब असफलता नै मेरो जीवनमा असफलता नै असफलता आयो। अनि त्यो असफलता भनेको चाहिँ मेरो जति पनि होइन मेरो पहिला शरीरमा नै होइन असफलता आयो। अनि मेरो अनि अलिकति के अरे सानो पसल थियो, अनि पसलमा पनि बाँकी खाएर सबै भागे मान्छेहरू है, डुबाइदिए। अनि त्यस पछाडि त्यो पसलबाट अनि मैले अनि त्यहाँ वरिपरि छिमेकीहरूबाट अनि आफन्त मानिसहरूबाट मलाई पैसा चाहिँ ब्याजमा लगाउनु भनेर पैसा दिन्थे, करिब करिब 50-60 लाख रुपियाँ दिएका थिएँ। 7-8 वर्षसम्म मलाई त्यो ब्याजमा लगानी गरेर मलाई महिनाको 40-50 हजार इन्कम भइरहेको थियो। त्यो पनि परमेश्वरको नजरमा चाहिँ त्यो चाहिँ नराम्रो काम रहेछ। अनि परमेश्वरले फेरि सबै त्यो मान्छेहरूलाई 5 जना व्यक्तिले खाँदै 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 छोड्दै गएर अन्तिममा मलाई खरानीको शून्य जिरो स्थितिमा म करोडौँमा हिँडिरहेका मान्छेलाई चाहिँ एक दिन चाहिँ खरानीमा पारे, एउटा जिरो स्थितिमा ल्याएँ। त्यस्तो अवस्थामा फेरि मैले अनि प्रभुलाई फेरि कलङ्कीको अब मेरो छोरी चाहिँ बेङ्गलोरमा पढ्दै थियो है। अनि बेङ्गलोरमा पढिरहेको बेलामा दसैँको बेलामा घर आयो। 2 वर्ष 4.5 वर्षको कोर्स थियो, 2 वर्षमा घर आयो।
अनि हामी चाहिँ, हामी बुढा, म र श्रीमती चाहिँ हाम्रो पसलहरू पनि सबै बिक्री भइसक्यो, हामीसित केही पनि थिएन। एउटा कोठामा झोक्राएर रोएर बसेको। त्यस्तो अवस्थामा छोरी आइन्। छोरीले चाहिँ अनि ड्याडी, हामी अब हाम्रो एउटा संसारमा एउटा कुनै बाटो छैन, एउटा बाटो छ, त्यो हो बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ। हामी मण्डली जाउँ, त्यहाँ गएपछि तपाईँलाई शान्ति आउँछ भन्नुभयो भनिन् छोरीले। अनि त्यो छोरीलाई मैले एउटा शर्त राखेर गएँ कि हेर नानी, म पढाइमा पनि, स्कुलमा पनि के अरे, म पढाइमा चाहिँ जेन्दार हो सुन्ने कुरा, तर त्यो लेखाइमा र अनि पढाइमा चाहिँ म जेन्दार हो, तर त्यो पढ्ने कुरामा चाहिँ म सक्दिनँ, बाइबल पढ्न सक्दिनँ, मलाई त्यो कर नगर्नु भने हुन्छ भने एउटा शर्त राखेर म गएँ है मण्डलीमा। तर मण्डलीमा छिर्ने बित्तिकै एक प्रकारले एक आनन्द, जस्तो हिमालको हिउँ पग्लेर आए जस्तै आनन्द भयो, शान्ति आयो मलाई त क्या। अनि त्यहाँबाट अनि को को आज त्यो हाम्रो मण्डली, त्यहाँको मण्डलीमा चाहिँ नयाँ जतिलाई स्वागत गर्ने कार्यक्रममा चाहिँ को को नयाँ हुनुहुन्छ आज भनेर अनि स्वागत गरेँ। अनि त्यसको एकछिन पछाडि कस कसले वचन प्रचार गरिसकेपछि एउटा चाहिँ हाम्रो एउटा त्यहाँको पास्टर, लोकल पास्टर थियो, उसले चाहिँ यहोवा सालोम भनेको शान्तिको परमेश्वर भनेर, यहोवा सालोम भनेर भन्थ्यो। अनि सालोम भन्ने बित्तिकै मलाई एकदम शान्त जीवन आयो। अनि त्यस पछाडि त्यो को कोले चाहिँ आजको वचनबाट चित्त बुझ्यो, तपाईँहरू आफ्नो बिचमा खडा भएर तपाईँले येशूलाई आज चिन्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो मौका छ, अवसर छ भनेर एउटा टाइम दिनुभयो। अनि त्यही समयमा जुरुक्क उठेर मैले म येशूलाई ग्रहण गर्छु भनेर मैले भनेँ। अनि त्यहाँदेखि ग्रहण गर्दै गर्दै आएँ। अनि त्यहाँबाट मलाई त्यो जुन हामी खरानीको अवस्थामा थियौँ, हामी त्यस्तो अवस्थाबाट पनि प्रभु येशूले हामीलाई, होइन, अब के अरे, एउटा ट्याक्स अफिसको एउटा कुनामा, एक ठाउँमा एउटा कुनामा बसेर काम गर्दै थिएँ। अनि त्यो कुनाबाट दिनको 100-200 गर्दै 40-50 हजारसम्म मलाई कमाउने बनाउनु भयो। यसरी नचिनेका मान्छेहरू पनि एकदम ओहिरिएर आए, धुर्मुरिएर आए, होइन। गर्दा गर्दै अब छोराछोरीहरूलाई पढाएँ, होइन। बाल्यकालदेखि नै बोर्डिङ अवस्थामा बोर्डिङमै पढाएको, बोर्डिङमै ल्याएको, तर त्यो सबै मेरो चाहिँ समाप्त भइसकेको थियो, मेरो करियर नै खतम भइसकेको थियो एउटा चाहिँ। त्यो अवस्थामा मलाई ख्रीष्ट येशूले उचालेर, होइन, जुन असफलता नै असफलतामाथि सफलताको एउटा चाहिँ चुलीमा मलाई पुर्याउनु भयो येशूले। अनि त्यो सफलताको चुली भनेको नै आज हामी मेरो तिनटै छोराछोरीहरूले ब्याचलर डिग्री नेपालमा सिद्ध्याएर अनि आज अस्ट्रेलियामा मास्टर डिग्री सिद्ध्याएर उनीहरूले चाहिँ दुईटाले मास्टर डिग्री गरेर सिद्ध्याइसके र एउटा गर्दैछ। आज अस्ट्रेलियाको राम्रो स्थानमा काम पाइरहेका छन्। त्यो परमेश्वरकै आशिष हो मेरो निम्ति। अनि हामीले घर बनाउन सुरु गर्दा नि मसित 8 लाख रुपियाँ थियो, सबै 40-50 लाख रुपियाँ ऋण लिएको त्यो पैसाहरू खाएर भागिसके एक एक गर्दै। त्यो मान्छेहरू, भागेका मान्छेहरूले नि ब्याजको लोभले गर्दाखेरि त्यो लगानी गरे, सबै डुबे। एउटा खरानीमा भएको मान्छेलाई नि परमेश्वरले आज उचाल्नुभयो। आज मेरो जीवनमा धन, गाडी, दौलत सबै छ, घाँस बाँस कपास तिनै चिज मसित पर्याप्त छ। अनि मलाई कुनै कुराको अभाव छैन आज है, सबै कुरामा पूर्ण छ। त्यो कुरा केले गर्दा भयो त? ख्रीष्ट येशूद्वारा मैले त्यो पाएँ। यदि गुमाएको सम्पत्तिहरू मैले अनि मेरो जीवनमा येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा मैले महसुस गरेँ। उहाँ नै मेरो जीवनमा जीवनको रोटी बनेर आउनुभयो, कहिले तिर्खाएको बेला पानी बनेर आउनुभयो, अनि हामी बोझ लागिएको बेला, लादिएको बेलामा चाहिँ उहाँ चाहिँ एउटा विश्राम गर्ने थलो बनेर आउनुभयो। अनि मेरो जीवनमा उहाँले ठुलो काम गर्नुहुन्छ, मैले यो बिर्सेर पनि बिर्सिँदिनँ। अनि उहाँले मेरो जीवनमा धेरैभन्दा धेरै काम गर्नुहुन्छ। त्यो भनेर आज 7 दिन 7 रातमा पनि मैले वर्णन गर्न सक्दिनँ, तर यदि मौकामा अवसर पाएँ भने गर्छु। अनि आज म फेरि पनि तपाईँहरूको माझमा प्रस्तुत गरौँला। अनि हामी आज चाहिँ यो होबार्ट नेपाली चर्चमा आज तपाईँहरूको माझमा आफ्नो गवाही सेयरिङ गर्दाखेरि गर्न पाउँदा आफूलाई एउटा गौरवान्वित महसुस गरेको छु। अनि तपाईँहरूले आज जसले यो मेरो गवाही सुन्दै हुनुहुन्छ, यदि तपाईँले ख्रीष्टलाई पाउनु भएको छैन भने तपाईँले आजै ख्रीष्ट येशूलाई ग्रहण गरिहाल्नुहोस्। उहाँमा उद्धार छ, मुक्ति छ, अनि गरिबीबाट धनी छ, अनि निरोगीहरूलाई रोगीहरूलाई चङ्गाइ दिनुहुन्छ, अनि उहाँले लङ्गडाहरूलाई खुट्टा दिनुहुन्छ, अन्धाहरूलाई आँखा दिनुहुन्छ, अनि निर्बुद्धिहरूलाई बुद्धि दिनुहुन्छ। उहाँ नै सबै थोक हो, उहाँ नै अल इन अल हुनुहुन्छ भन्दै मेरो गवाही यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह सबैजना।
हामी